इङ्ग्लिसमा र
लन्च लन्च।
Lunch lunch.
हो, त्यो लन्च गर्दैछौँ। यहाँ साइडमा मेरो छेउमा भएको चाहिँ भीमफेदी ग्रुपको फादर निर्मल लामा। फादर, मलाई भीमफेदी ग्रुपको मोदर बनाउनु नि, हुन्छ?
हजुर।
भीमफेदी ग्रुपको मोदर डान्स गर्ने क्या। भीमफेदी भनेको फेरि कुन मन्दिर भन्ठाने होला अरूले चाहिँ त्यो युट्युबभरि अनि थुप्रो त्यो फिल्महरूमा नाच्छ नि, यस्तो यस्तो त्यो डान्स गर्ने ग्रुप हो
कति साह्रो भात हालिदिनु भयो मलाई त।
हजुर नमस्ते, हेलो, हाई।
त्यो ग्रुपको। निर्मल लामा नि नाम।
हजुर।
ऊ निर्मल लामा, म फूलन दे को आमा।
तपाईँको नाम चाहिँ के हो त?
मेरो नाम फूलन दे को आमा राई।
कस्तो त्यो फूलन दे को आमाको त ऊ भयो अरे, नाम हुन्छ नि अझै।
नामै त्यो हो नि त, फूलन दे को आमा राई।
ए हो र?
नागरिकताको नाम थियो, नागरिकताको।
नागरिकताको नाम पनि त्यही हो?
नागरिकताको नाम पनि त्यही हो।
ए।
मेरो अन्डा खोइ?
अन्त यतै छ नि, तपाईँसँगै छ नि।
ए अन्डा त्यति राम्रो गोलोलाई पनि यहाँ दोकानेहरूले पेलेक्कै के बनाइ पठाएको हेर्नु न।
अमलेट भन्छ क्या यसलाई।
के मेरो अन्डा भनेछु, तपाईँको अन्डा भनेछु मैले? कति न उसको अन्डामा भने जस्तो तपाईँको अन्डा यहीँ।
Omelette, this is omelette, this is omelette.
It's okay. What is this? Oh my god. पहिला त अब अन्डै थियो र त्यो ओम्लेट बन्यो त।
Omelette.
Omelette र सोमलेट कसले भन्छ, सिधै अन्डा बन्यो।
अन्डा नै होइन, फुल भन्नु न, फुल।
आ जम्मा यो पनि हेर्नु न, पेटेक्कै बनाएको छ। यो कसरी बनाएको होला किच्याएर?
दाल त
भात लाउनु थियो।
त्यति राम्रो अन्डालाई यसरी बनाएको देख्दा त कुखुराको आमाले देख्यो भने कुखुरा त रिस आउँछ हौ, यो अन्डाको आमाले देख्यो भने त।
दाल ल्याइदिनु न है।
दाल ए लु
होइन, तपाईँ खानुहुन्थ्यो, मलाई आउँदैछ।
भीमफेदी गाई, भीमफेदी ग्रुपको मोदर बनाउनु।
अलिकति यता राख्नु। मोदर भने कि मोडल भन्नुभयो?
मोबिलमा दाल चुइन्छ है कान्छा, बिस्तारो होस गरेर।
मोडल भन्नुभयो कि मदर भन्नुभयो, के भन्नुभएको
मोडल पनि मोदर पनि।
ए मोडल बन्ने भन्नुभएको। हामी त भर्खरको यङलाई राख्छ क्या, भर्खरको जवानी हुन्छ नि त्यस्तोलाई मात्रै राख्छ।
म पनि के त नि जवानी भएको भन्दा पनि स्किन हेर्नु नि, स्किन छाला भन्छ कि स्किन फेरि नरम छ।
तपाईँलाई त फूलन दे को बाउले फेरि मार्ला नि।
म तेर्छु, बुलाकीले पनि खाना डिस्टर्ब गर्ने।
जस
यो चाहिँ के हो?
यसलाई भन्छ टुथपिक,
के त पिक?
दाँत कोट्याउने सिन्का।
अनि किन कोट्याउनु, बरस हो यो?
र मासु खायो भने अड्किन्छ नि त।
यहाँ अन्डा खाएको बेला अन्डा त अड्किँदैन होला, मासु अब।
ल त्यो साग अड्किन्छ। हो, साग अड्किन्छ नि, थाहा छैन? साग अड्किन्छ भन्छ।
गुन्द्रुक दिनु त यो आरू नेपाली चटनी।
हामीलाई चाहिँ किन नदिएको हो? फूलन दे को आमालाई मात्रै दियो त गुन्द्रुक त।
म उहाँ र मेरो हल्का लप परेको छ नि त हिजो बेलुकादेखि, होइन?
रिसायो बिचरा भाइ, बिचरा भर्खरको भाइलाई त्यसो गर्ने हो।
होइन होला, मन मनमा पाए त भन्ठाने होला, बट I don't like.
भाइको अलिकति हो भने भाइको गर्लफ्रेन्ड होला अनि तपाईँलाई
के भन्नुभयो?
बुढी आमालाई हेर्दैन अरे क्या।
धेर फुर्ती नलग के त हो, पछि हाम्रो जस्तो चाउरिने बेला आउँछ तिमीहरूको पनि।
हो नि हो।
Excuse me, please give me water.
Hot कि कोल्ड? ए चिसो कि तातो?
चिसो होइन, कोल्ड दिनु न।
ए ल,
ए चिसो कोल्ड त उस्तै होइन र। आमामा छुँदा पनि यतै
कालिन्चोकको चिसो के हो?
कति चिसो, दाँत झऱ्यो जस्तो लाग्यो।
ए साँच्ची हो होला भन्छ।
दाँत झऱ्यो कि भनेको त होइन रहेछ, कति चिसो। Oh my god, very cold. Kalinchowk is very cold.
Too much cold.
Yes.
तपाईँ यो दालै खानु भएन?
दाल,
खानु न।
यो दाल हो, दाल पनि कति राम्रो हेर्नु न। यस्तो यस्तो बटुकामा त हाम्रो त गाउँमा माना पार्टी पो चलाउँछ त होइन हो, मकै कोदो बेच्नेहरूले कालिन्चोकमा दाल दिँदो रहेछ यस्तोमा।
हो र?
मेरो अन्डा नचोर्नु है
मेरो यही छ है।
म अन्डा खानै बिर्सेछु, अन्डा खानै बिर्सेँ।
कान्छा, त्यो चारवटा औँला भएको चम्ची ल्याउनु त, काटा कि के भन्छ, यो अन्डा च्यात्नु पर्यो।
अपरेसन गरिदिने हो।
अन्डा टुक्रिएन के अम्लेट, अब यसलाई च्यातेर खाने हो।
तपाईँ त साग पनि पखाएर खानुभएछ, भात पनि पखाएर खानु बच्चा जस्तो।
हामी ल हेर्नु कति क्लिन ल।
खै तपाईँको पनि तलतिर झरेको होला।
भनेदेखि झन् फूलन देले त कति झराउँछ होला, आमै त यस्तो।
हो भनेको आमा यसरी फूलन दे चाहिँ कहाँ छ त?
होइन, म राम्रै तरिकाले खान्छु क्या। अब यति राम्रो ह्यान्डसम मान्छेसँग बसेको छु अनि त्यही भएर आफ्नो अलिकति कन्ट्रोल भएको छैन।
ए हो र।
आउट अफ कन्ट्रोल कि के भन्छ?
Out of control.
हो, लाइक this. Oh my God.
मलाई भात
ल लप्सीको दाना अस्ति धिरो खाएको बेला चम्चीले खाँदाखेरि बेसरी धिरो त हातले खानुपर्छ भन्दै हुनुहुन्थ्यो, त्यही भएर आज भात चम्चीले खाएको। ए दाना लप्सीको, लप्सीको पनि दाना हुँदो रहेछ नि।
के हुन्छ, कहाँ गएको सबैजना? भात सेलाइसक्यो यो।
चिप्लेटी पछाडि हेर्नु त जम्मा रातो भएको होला अब त।
हो भनेको यहाँ। पाइप च्यातेर एकजनाको चिप्लेनी खेलेर पाइप च्यातेर
पानी च्यात्यो भने पछाडितिर नफर्किनु है, हामी हेर्नु सक्दैनौँ।
कहाँ गएको त तिमीहरू? भात चिसो भइसक्यो।